नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्थानीय तहमा 396वटा अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयद्वारा स्रोत सुनिश्चित, 2 वर्षभित्र सक्नुपर्ने। नेपाल प्रहरीका 33 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवा, प्रदेश 1 प्रमुखमा रामकृपाल शाह। नेपालमा शुक्रबार थप 1945 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 2,17,000को नजिक। विभिन्न मुद्दाहरूमा फरार अभियुक्तलाई इलाका प्रहरी कार्यालय इटहरीको टोलीद्वारा पक्राउ। पक्राउ पर्नेमा इटहरी 19 का निर्मल लिम्बू, रूपक थापा, इटहरी 2 का सञ्जय कुमार शाह। खोला किनारमा गरिने छठ पूजा यस वर्ष भने घर आँगनमै मनाइँदै, कोरोना महामारीका कारण घर आँगनमै सीमित। उदयपुरको त्रियुगामा दुर्लभ वन्यजन्तु सालकको खपटासहित एकजना पक्राउ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका पहलमान कटवाल। र मिस नेपाल 2020 की प्रतिस्पर्धी रजनी चौधरीद्वारा भोटिङका लागि आग्रह। अब खबर विस्तारमा। स्थानीय तहमा 396वटा अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको छ। 57 अर्ब 97 करोड 11 लाख 90 हजार रुपियाँ बराबरको निर्माण कार्य अगाडि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अर्थ मन्त्रालयले सहमति दिएको हो। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दंगालले 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउन बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिने निर्णय भइसकेको बताउनुभयो। ती अस्पताल 2 वर्षभित्र निर्माण गरिसक्नुपर्नेछ। यो बजेट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश भएर स्थानीय तहमा सशर्त अनुदानको रूपमा जानेछ। अर्थले स्थानीय तहमा अस्पताल निर्माणका लागि यसअघि 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ पठाइसकेको छ। अर्थमन्त्री विष्णु पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा एक महिना अघि बसेको बैठकले गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यक्रम अनुसार मङ्सिर 15 गते भवन निर्माण शिलान्यास गर्ने तय भएको थियो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख गरिएको छ। नेपाल प्रहरीका 33 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी को सरुवा भएको छ। नेपाल सरकार गृह मन्त्रालयले शुक्रबार गरेको निर्णय अनुसार 7 गते आइतबारदेखि लागू हुने गरी सरुवा गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ र ललितपुरका प्रमुख पनि परिवर्तन भएका छन्। मन्त्रीस्तरीय निर्णयबाट भएको सरुवा अनुसार प्रदेश 1 प्रहरी कार्यालय प्रमुखमा रामकृपाल शाह आउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयबाट शाहको सरुवा विराटनगर स्थित प्रदेश 1 प्रहरी कार्यालयमा भएको हो। प्रदेश 1 प्रहरी कार्यालय प्रमुख शेखर कोइरालाको भने बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा सरुवा भएको छ। नेपालमा शुक्रबार थप 1945 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1945 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको संख्या 2,16,965 पुगेको छ। कुल संक्रमित मध्ये सक्रिय संक्रमितको संख्या 24,665 रहेको छ। शुक्रबार एकै दिन थप 5,364 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 1,91,002 पुगेको छ। शुक्रबार थप 22 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1298 पुगेको मन्त्रालयले जनाएको छ। विभिन्न मुद्दाहरूमा फरार अभियुक्तलाई इलाका प्रहरी कार्यालय इटहरीको टोलीले पक्राउ गरेको छ। लागु औषध, बैंकिङ कसुर र वैदेशिक रोजगारको कसुरमा 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुनसरी इटहरी 19 का निर्मल लिम्बू, इटहरी 2 का सञ्जय कुमार शाह र इटहरी 19 का रूपक थापा रहेका छन्। लागु औषध मुद्दामा फरार रहेका लिम्बू 10,000 रुपियाँ जरिवाना तोकिएको छ। त्यस्तै बैंकिङ कसुरमा शाहलाई 5 दिन जेल र 16,500 रुपैयाँ जरिवाना तोकिएको छ। वैदेशिक रोजगार कसुरमा पक्राउ परेका थापालाई 1 वर्ष 6 दिन जेल र 1,50,000 रुपैयाँ जरिवाना तोकेको छ। त्यस्तै घरेलु मदिरा पनि बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले इटहरी 4 गैरी गाउँबाट बेवारिसी अवस्थामा करिब 126 लिटर घरेलु मदिरा बरामद गरेको हो। बरामद सामग्रीलाई आवश्यक कारवाहीको लागि आन्तरिक राजस्व कार्यालय इटहरीमा पठाइएको छ। खोला किनारमा गरिने छठ पूजा यस वर्ष पनि घर आँगनमै मनाइने भएको छ। कोरोना महामारीका कारण सरकारले भीडभाड नगर्न आग्रह गरेपछि घर आँगनमै छठ मनाइने भएको हो। भीड हुँदा कोरोना भाइरस संक्रमणको जोखिम हुने भएकाले व्रतालुले यस वर्ष घरमै छठ मनाउने तयारी गरेको जयप्रकाश चौधरी बताउनुहुन्छ। छठ सेवा समितिले विगतमा दशैं सकिए लगत्तै गंगा नदी किनारामा छठको तयारी गर्ने भए पनि यस वर्ष कोरोनाका कारण कुनै व्यवस्थापन नगरिएको समितिका अध्यक्ष बासु शाह बताउनुहुन्छ। भौतिक दूरी कायम गरी छठ मनाउन समितिले आग्रह गरेको छ।
विगत 2-4 वर्षदेखि धुमधामसँग व्यवस्थित गरेर टेन्टहरू राखेर बत्ती बालेर र सुरक्षा व्यवस्थित गरेर मिडियाको साथीहरू पनि यसमा कमी कमजोरीलाई सबै हामी त्यसलाई पुरा गर्दै धुमधाम साथ मनाउँदै थियो। यस वर्ष यो हाम्रो के अरे कोभिड-19 होइन महामारीको कारणले गर्दा हामी सुरुमै म्याकिङ गऱ्यौँ। करिब असोजको पहिलो हप्तामै भनौँ हो कि दसैँतिर नै हामी म्याकिङ गऱ्यौँ कि अब देशको यस्तो परिस्थितिमा विश्वभरि नै महामारीको कारणले गर्दा मान्छे त्यसमा ग्रसित भएर होइन अकाल मृत्युबाट जोगाउनको लागि हामी कमसेकम यसबाट यो छठ यसपालि आफ्नो आफ्नो घरमा सुरक्षित भएर नजिकमा आफ्नो यो खोलामा जसरी हामी विधिवत गरेका थियौँ यसपालि व्यवस्थापन नगर्ने र सुरक्षित भएर आफ्नो ठाउँमा पर्व मनाउनको लागि हामी अनुरोध गरेका थियौँ।
समितिका महासचिव वासुदेव कर्णले स्थानीय सरकार र जिल्ला प्रशासनको निर्देशनलाई पालना गर्दै आफूलाई पायक पर्ने स्थानमा मनाउन आग्रह गरिएको बताउनुभयो।
स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर सरकारको, स्थानीय सरकारको, जिल्ला प्रशासनको सूचना निर्देशनहरूलाई पनि पालना गर्दै हाम्रो यस समितिले यस वर्षको छैठ पर्व सेवा समितिले बुढी गङ्गा जमुना मुक्ति घाटमा मनाउँदै आएको छैठ पर्व यसपालि कुनै पनि प्रकारको समारोह यहाँ घाटमा आयोजना नगर्ने हामीले निर्णय गरेको छौँ र सोही अनुसार हामीले प्रेस विज्ञप्ति जारी गरेर सम्पूर्ण सम्बन्धित निकायहरूमा जानकारी गराइसकेका छौँ र भक्तजनहरूलाई पनि हामीले सबभन्दा पहिले स्वस्थ रहनुहोस्, हामी स्वस्थ रहौँ, सुरक्षित रहौँ, यो पर्व त वर्षैपछि मनाउँदै जान्छौँ। हामी यस वर्ष पनि छठ पर्व मनाउँछौँ, मात्र के हो भन्दाखेरि सामूहिक रूपमा नमनाएर हामीले यसपालि आफ्नै ठाउँमा जो जहाँ छौँ त्यहीँ सुरक्षित रहेर मनाउँछौँ।
उदयपुरको त्रियुगामा दुर्लभ वन्यजन्तु सालको खपटा सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 14 का 41 वर्षीय पहलमान कटुवाल रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। कार्यालयका अनुसार साउनीबाट गाईघाटतर्फ आउँदै गरेको कटुवालले चलाएको स 1 ख 2690 नम्बरको अटोलाई चेक जाँच गर्ने क्रममा नगरपालिकाको 11 नम्बर वडामा अटोको सिट पनि लुकाई छिपाई राखेको अवस्थामा 380 ग्राम दुर्लभ वन्यजन्तु सालको खपटा बरामद गरेको हो। बरामद दुर्लभ वन्यजन्तु सालको खपटासहित कटुवाललाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। अब कला र मनोरञ्जन। The hidden ट्रेजरको आयोजनामा वर्षेनी हुँदै आएको मिस नेपाल 2020 की प्रतिस्पर्धी रजनी चौधरीले भोटिङको लागि आग्रह गरेकी छन्। उनी मोरङ सुन्दरहरैचाकी हुन्। उनले मोबाइलको प्ले स्टोरमा गई लाइफ लाइफ एप डाउनलोड गरी मिस पपुलर चोइसमा आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सकिने बताएकी छन्। आयोजकले भोटिङ गर्न अन्तिम मिति डिसेम्बर 5 सम्मका लागि खुल्ला गरेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। स्थानीय तहमा 396 वटा अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयद्वारा स्रोत सुनिश्चित, 2 वर्षभित्र सक्नुपर्ने। नेपाल प्रहरीका 33 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवा, प्रदेश 1 प्रमुखमा रामकृपाल शाह।
नेपालमा शुक्रबार थप 1945 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 2,17,000को नजिक। विभिन्न मुद्दाहरूमा फरार अभियुक्तलाई इलाका प्रहरी कार्यालय इटहरीको टोलीद्वारा पक्राउ। पक्राउ पर्नेमा इटहरी 19 का निर्मल लिम्बू, रूपक थापा, इटहरी 2 का सञ्जय कुमार शाह। खोला किनारमा गरिने छठ पूजा यस वर्ष भने घर आँगनमै मनाइँदै। कोरोना महामारीका कारण घर आँगनमै सीमित। उदयपुरको त्रियुगामा दुर्लभ वन्यजन्तु सालकको खपटा सहित एकजना पक्राउ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका पहलमान कटवाल। र मिस नेपाल 2020 की प्रतिस्पर्धी रजनी चौधरीद्वारा भोटिङका लागि आग्रह। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।